ओलीजीले रेल रेल भन्थे नि, नेपालमा 3 वर्षमा रेल, खै कहाँ रेल, बागलुङ बेनी रेल भन्थे नि। अब ओलीको रेल त्यस्तै हो। अब भारतको चाहिँ नयाँ दिल्लीमा चाहिँ अब रेल चढेर तपाईँहरूलाई देखाउँछु कसरी चढ्नुपर्छ, के के गर्नुपर्छ र नयाँ रेल मेट्रो नचढ्नु हुनेहरूलाई चाहिँ दिल्लीमा मेट्रो चढ्नको लागि के के गर्नुपर्छ र कति सहज छ भन्ने म देखाउँदैछु आज। दिल्ली मेट्रोमा छौँ र धेरैजना चढिसक्नु भएको होला। धेरैजना नचढ्नु हुनेहरूलाई चाहिँ यो भिडियो चाहिँ एकदमै हेल्पफुल हुन्छ भन्ने मलाई आशा लागेको छ। दिल्ली मेट्रोबाट चाहिँ हामी कहीँ जानु पऱ्यो भने सबभन्दा सुरुमा चाहिँ के गर्ने भने टिकट लिनु पऱ्यो, कहाँ जाने हो होइन, अथवा हामीले कार्ड युज गरेर पनि, कार्ड बनाएर पनि हामीले यो कार्डबाट चाहिँ जान सक्छौँ। कार्डबाट अलिकति सस्तो पर्छ। तपाईँहरू धेरै दिनसम्म बस्नुहुन्छ भने चाहिँ कार्ड नै बनाउँदा सस्तो पर्छ तपाईँहरूलाई र सहज हुन्छ। यो चाहिँ टिकट काउन्टरहरू हो। अनलाइन पे गर्दा पनि भयो होइन, अथवा क्यास दिएर पनि आफूले टिकट काट्न सकिन्छ। ल, तपाईँ चाहिँ मेट्रो चढेर कहाँ जाने हो भनेर चाहिँ इन्फर्मेसन यहाँ दिन्छ। जस्तै अहिले म एम्समा छु यहाँनिर। अब मलाई एकछिनको लागि लाल किल्ला जानु छ भने म यहाँबाट यसरी गएर यसरी यहाँ जाँदा पनि भयो, अथवा सिधै यो येल्लो कलरको ट्रेनबाट चाहिँ, येल्लो कलरको मेट्रोबाट चाहिँ यहाँ पुगेर यसरी यहाँ जाँदा पनि भयो होइन। यो चाहिँ एकदमै ध्यान दिनुपर्छ, आफू कहाँ पुग्ने हो र कहाँनिर त्यसको चाहिँ अर्को चेन्ज गर्नुपर्ने छ, त्यो चाहिँ एकदमै ध्यान दिनुपर्छ। र एउटै टिकटले चाहिँ त्यो काम गर्छ है, दुईवटा टिकट काटिरहनु पर्दैन। जबसम्म तपाईँहरू बाहिर निस्किनुहुन्न, जबसम्म स्क्यान गरेर बाहिर निस्किनुहुन्न, तबसम्म त्यो टिकटले काम गरिरहेको हुन्छ। एउटा स्टेसनबाट अर्को स्टेसन जाँदाखेरि चाहिँ ट्रेन चेन्ज पनि गर्नुपर्छ, मेट्रो चेन्ज गरेर पनि जानुपर्ने हुन्छ। र एकचोटि टिकट काटिसकेपछि त्यो टिकटले काम पुग्छ, त्यो चेन्ज गर्दाखेरि चाहिँ पैसा पे गर्नु पर्दैन। तर टिकट चाहिँ तपाईँले राखिरहनुपर्छ सुरक्षित, किनभने मेट्रो चढ्न जाँदाखेरि र मेट्रोबाट उत्रिँदाखेरि चाहिँ बाहिर निस्किँदाखेरि चाहिँ त्यो स्वाइप गर्नुपर्छ, कार्ड चाहिँ स्क्यान गरेर निस्किनुपर्छ, नभए चाहिँ त्यो भएन भने पेनाल्टी लाग्छ। त्यही भएर टिकट चाहिँ एकदमै सुरक्षित राख्नु होला। त्यसपछि यहाँ सेक्युरिटी जाँच गराउने र आफूभित्र छिर्ने। यो यतापट्टिको चाहिँ यो कार्डको स्क्यान गर्ने, यतापट्टिको चाहिँ टिकट स्क्यान गर्ने है। अब म कार्ड स्क्यान गरेर भित्र जाँदैछु र कार्ड स्क्यान गरेपछि बल्ल ढोका खुल्छ। ढोका खुल्यो र भित्र छिरेँ म। यो चाहिँ इन्फर्मेसन सेन्टर, हेल्प डेस्क, केही आवश्यक पऱ्यो भने यहाँ सोध्न सक्नुहुन्छ। खानाको लागि यहाँ राम्रो राम्रो रेस्टुरेन्टहरू अनि यो दोकानहरू छ होइन। ल हेर्नुहोस् त, यो कहाँ आइपुग्यो भनेर यसरी डिस्प्लेमा आउँछ टक्क लाएर। सिटहरू पनि एकदमै कम्फोर्टेबल छ र महिला, वृद्ध, त्यस्तै अपाङ्गहरूलाई चाहिँ छुट्टै सिटहरू पनि राखिएको छ यहाँनिर। आफू कुन ट्रेनमा चढ्ने हो, कुन मेट्रोमा चढ्नुपर्छ भन्ने चाहिँ आफूले कलर याद गर्नुपर्छ। र जाँदाखेरि चाहिँ यसरी यो पाइला बनाइदिएको छ, यही पाइला पछ्याउँदै हिँड्यो भने ठ्याक्कै हामी पुग्न सक्छौँ मेट्रो चढ्ने ठाउँ। तपाईँहरू दिल्लीमा हुनुहुन्छ र तपाईँहरू कतै जानुपर्ने छ भने मेट्रो चढ्नु होला। मेट्रो एकदमै सस्तो र भरपर्दो छिटो छ होइन। यो चाहिँ अन्डरग्राउन्ड मेट्रो हो र काहीँ काहीँ चाहिँ बाहिर पनि कुद्ने गरेको छ। करिब 3-4 तल्लामा छ यो मेट्रो चाहिँ। अनि मेट्रोको 4वटा कलर छ, एकदमै ध्यान दिनुपर्ने हामीले चाहिँ। दिल्ली मेट्रोको चाहिँ, दिल्ली मेट्रोले जम्मा टोटल 395 किलोमिटर ओगट्छ र प्रायः जसो ठाउँहरू चाहिँ यो मेट्रो चढेर पुग्न सकिन्छ भने 289वटा स्टेसन्सहरू छ होइन। एकदमै सस्तो भएको भएर चाहिँ मेट्रो चढ्नु हुन चाहिँ म एकदम सबैलाई सजेस्ट गर्छु।